ललितपुर स्थित युरोकिड्स हात्तीवनले यो वर्ष 2081 पुस 21 गतेदेखि 27 गतेसम्म पुरै एक साता ग्रान्ड प्यारेन्ट्स विक मनाएको छ। बालबालिकाको हुर्काई, सिकाई र व्यवहारमा हजुरबुबा र हजुरआमाको महत्त्व दर्शाउनको लागि गरिएको यो कार्यक्रम नर्सरी, प्लेग्रुप र युरो जुनियरका हजुरबुवा हजुरआमाहरूलाई स्कुलमा विभिन्न क्रियाकलापमा सहभागी गराएर मनाएको थियो। उक्त कार्यक्रममा बालबालिका र हजुरबुवा हजुरआमाहरूप्रति माया र सद्भावको आदान प्रदान गरिएको थियो। कार्यक्रमको अन्तिम दिन मङ्सिर 29 गते शनिबारको दिन युरो सिनियरका बालबालिका र उहाँहरूको हजुरबुवा हजुरआमाहरूलाई गैरीधारा स्थित होप हर्मिटेज एल्डरली होममा भ्रमणको लागि लगिएको थियो।
म युरोकिड्स हात्तीवनकी सञ्चालिका बेन्जु कार्की है। हरेक वर्ष चाहिँ हामीले हजुरबा हजुरआमा दिवस मनाउँदै आइरहेका छौँ। यो हाम्रो पाँचौँ वर्ष पुरा भएर हामी छैटौँ वर्ष टेकेका छौँ। यो वर्ष पनि हामीले हजुरबा हजुरआमा दिवस अलिक पृथक शैलीमा मनाउने अठोट गरेका थियौँ र हामीले चाहिँ हजुरबा हजुरआमा दिवस एक दिन मात्र नभइकन पुरै सप्ताह नै हामीले मनाएका छौँ। गएको साता चाहिँ हामीले पुरै स्कुलमा पिजीदेखि नर्सरीदेखि एलकेजीका नानीहरूको बुवा आमालाई स्कुलमै बोलाएर हामीले कति धेरै कार्यक्रमहरू गऱ्यौँ भने आज चाहिँ हाम्रो यो सप्ताहको अन्तिम दिन रहेको हुनाले गर्दाखेरि यसलाई चाहिँ एउटा समापन कार्य जसरी चाहिँ हामीले प्रस्तुत गर्नलाई चाहिँ यहाँ होप हर्मिटेज एल्डरली होममा आएर चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ समापन गर्न लागिरहेका छौँ। र आजको यस कार्यक्रममा उपस्थित हुनुभइदिएका हाम्रा युरो सिनियरका हजुरबुवा हजुरआमाहरू र मम्मी बुवाहरू जतिजना पनि हामीसँग उपस्थित भइदिनु भएको छ यो खुसी साट्नको लागि उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँ होप हर्मिटेजकै संस्थापक जो हुनुहुन्छ प्रमिला म्यामदेखि लगायत उहाँको सबै टिमलाई चाहिँ हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र।
ओके,
तपाईँलाई थाहा छ एउटा कुरा बुढा? कुन चाहिँ? मैले पहिलाको जन्ममा धेरै पुण्यको काम गरेको थिएँ। कसरी? किनभने मैले तपाईँ जस्तो बुढा पाएँ नि त। मैले चाहिँ के पाप गरेको थिएँ नि?
खादा ओढाउने, नमस्ते गर्ने।
आजको सबै कुरो मन पऱ्यो, गीतहरू उस्तै मन पऱ्यो, नानीहरू नाचेको उस्तै मन पऱ्यो, नानीहरू नाचेको झनै मन पऱ्यो, धेरै मन पऱ्यो, सबै कुरा मन पऱ्यो। हाम्रो पालामा त थिएन, अहिले त साह्रै राम्रो, बच्चाहरूलाई असाध्यै खुसी मनाउनु, टिचरहरूले म्यामहरूले खुसी दिनुभएको छ, बच्चाहरू पनि रमाएका छन्, बच्चाहरू धेरै खुसी भएका छन्। अनि त्यहाँ म्यामहरू पनि अनि हामीहरू पनि, हामी त यस्तो कहाँ पाउनु र सधैँ हेर्नु पाए हुन्थ्यो जस्तो लाग्छ। उनीहरूलाई चाहिँ धेरै पढ्नु, ज्ञानी हुनु, यस्तो यस्तो प्रोग्राम चलाएको छ, मजाले नाच्नु गाउनु, राम्रो हुनु त्यो भन्छु, खुसी हुनु त्यो भन्छु।
यो बालबालिकाहरू देख्दा कस्तो लाग्यो?
बालबालिकाहरू के
कस्तो लाग्यो भनेको?
कस्तो लाग्यो भनेको राम्रो लाग्यो।
मेरो नाम विमला शेरचन।
अनि यहाँ बस्नु भयो कति भयो?
हजुर, यहाँ बसेको एक वर्ष भयो हो।
यहाँ बस्नु भयो कति भयो? एक वर्ष भयो। कस्तो लागिरहेछ यहाँ बस्दा तपाईँलाई? यहाँ कस्तो लागिरहेछ?
यहाँ राम्रो छ।
स्कुलबाट सानो सानो बच्चाहरू भेट्न आउनुभयो नि, नातिनीहरू है, कस्तो लाग्यो त? अनि
राम्रो छ नि। यिनीहरूलाई धेरै धेरै धन्यवाद है, बच्चाहरूलाई धेरै धेरै आशीर्वाद छ है।
हजुर।
हामी पनि यहाँ यो म्याडमले यो खोल्नाले हामी आएर बस्न पाएछौँ। मेरो घर अब छोरा बुहारी नाति अस्ट्रेलियामा छन्, वहीँ घर बनाएर बसेछन्। अब पढाइ लेखाइ छोराछोरीले गरेर काम छैन दाम छैन है।
हो।
अनि अर्का देश नगई भएन के अरे बाबु, अर्का देश जानै पर्यो। अनि वहीँ घर बनाएर बसेछन्। मलाई हामी बुढाखाडालाई फेरि नेपाल आउन पर्यो। अनि नेपाल यहाँ आएर बस।
अनि आज त तपाईँ जस्तै साथीहरू, उहाँको यो बच्चाको बाजे बजैहरू पनि आउनु भएको छ नि, साथीहरू भेट्दा चाहिँ कस्तो लाग्यो त बाहिरको साथी?
एकदम राम्रो, एकदम राम्रो। बच्चाहरूलाई धेरै धेरै आशीर्वाद है।
हजुर।
यसरी बच्चाहरूलाई राम्रो देखाउनु पर्छ अनि उनीहरूको दिमाग बढ्छ।
हो।
यिनीहरूको भूमिका राम्रो बनाउनु पर्यो। नेपाल सुधार्ने हो।
मेरो नाम खगेन्द्र आचार्य अनि मेरो श्रीमतीको नाम देवी आचार्य र हामी विराटनगर बस्छौँ। हाम्रो मूल थलो विराटनगर हो र मेरो एकजना छोरा यहाँ काठमाडौँ बस्छन्, साइसाको बुवा आमा यहाँ बस्छन्, मम्मी बाबा।
मम्मी बाबा।
अनि हामी चाहिँ भर्खर एउटा छोरो मेरो न्युजिल्यान्डमा छ, उहाँ छोराकोमा गएर 4 महिना बसेर भर्खर फर्केर आएको। होइन, हामी त अब आज त के छ भने साना साना बच्चाहरूलाई ओल्ड एज पिपुल अथवा सिनियर सिटिजनसँग मिक्सअप गराउने कार्यक्रम हो भन्ने किसिमले बुझेर आएको हामी, होइन। त्यस कारण त्यो यिनीहरूको लागि चाहिँ राम्रो हो भन्ने लागेर आएको हो। स्कुलले राम्रो काम गरेको छ, युरोकिड्सले धेरै राम्रो काम गरेको छ र यसरी मिक्सअप चाहिँ पटक पटक अथवा सालमा कम्तीमा एक पटक गरायो भने त्यसले बच्चाहरूको विकासमा राम्रै काम गर्छ भन्ने लाग्छ मलाई।
हिरालाल श्रेष्ठ। बुढाबुढी होइन, प्यारेन्ट्सहरूलाई अब भेट्दा, हामीभन्दा बढी पाएकोहरू मान्छेलाई भेट्दा, उनीहरूले हेर्दा, त्यहाँको जुन वातावरण देखेपछि उनीहरूले पनि नयाँ नयाँ कुराहरू सिक्ने अवसर पाए होला जस्तो मलाई चाहिँ महसुस भयो।
रमा घिमिरे। हामीलाई त खुसी लागेको छ। आफू नि यसो नातिनीको स्कुलमा भएर, छोरीको स्कुलमा भएर आउन पाइयो, रमाइलो देख्न पाइयो। केही पनि अब हामी जस्तो धेरै, मैले त धेरै पढेको छैन, 8 कक्षा मात्रै पढेको छ, केही सिक्न नि पाइयो, यस्तो हुँदो रहेछ है भनेर जस्तो फिल आयो नि त आफूलाई।
मेरो सुनिता रसैली हो। एकदम रमाइलो। अब हामीलाई त बुढाबुढीलाई त काहीँ जान हुँदैन नि त। अब बच्चाहरूको यस्तो कार्यक्रम, नाति नातिनाको कार्यक्रम हुँदाखेरि जाँदाखेरि बुढाबुढीलाई पनि त्यहाँ नि भेटियो। सबैजनालाई भेट्दाखेरि, बच्चाहरू नाच्दाखेरि, हामीलाई त्यहाँ सम्मान गर्दाखेरि कस्तो खुसी लाग्छ कि एकदम। हाम्रो पालामा यस्तो थिएन, ग्रान्ड प्यारेन्ट्स मात्रै हुन्थ्यो। अहिले त फेरि हजुरबा हजुरआमाको चाहिँ सम्मान गर्ने, यस्तो प्यारेन्ट्स हुने। अब हामीलाई त त्यस्तो केही थाहा थिएन नि त हाम्रो पालामा त। अब अहिले त यस्तो भयो नि त। अनि यहाँ एकदम खुसी लाग्ने के, अब कहिले बच्चाहरूको यस्तो कार्यक्रममा आउनलाई एकदम धेरै अब बुढाबुढीलाई भेट्ने सम्मान हुँदा त खुसी लाग्छ नि त हामीलाई, थाहा हुँदैन। मेरो त्यो राम्रो छ एकदम पढाइ, यसमा राम्रो पढाइ छ, एकदम राम्रो छ। पहिला पहिला अब बोल्न नि सक्दैन थियो त्यो राम्रोसित होइन। अहिले त पढाइ एकदम राम्रो छ कि उसको पढाइ पनि राम्रो छ, बोल्न पनि राम्रो छ, ज्ञानी छ बच्चा, एकदम राम्रो छ यहाँ।
हरेक वर्ष चाहिँ हामीले हजुरबुवा हजुरआमा दिवस अलिक पृथक शैलीमा नै मनाउने गर्दै आइरहेका छौँ। यो वर्ष चाहिँ हामीले हजुरबुवा हजुरआमा दिवस भनेर चाहिँ एक दिन मात्र नभइकन हामीले चाहिँ एउटा सप्ताह जसरी नै मनाएका छौँ। हामीले यो सातौँ दिनै हामीले चाहिँ स्कुलमा विभिन्न खालका क्रियाकलापहरू गरेर मनाएका छौँ। जस्तै हामीले हरेक क्लास पछि चाहिँ ग्रान्ड पेरेन्ट्स डे भनेर स्कुलमा प्रोग्राम गरेर जसमा चाहिँ हामीले क्रिएटिभ एक्टिभिटिजहरू पनि कन्डक्ट गरायौँ, प्लस फन गेम्सहरू पनि हामीले कन्डक्ट गरायौँ। हजुरबुवा हजुरआमाहरूलाई यहाँ बोलाएर सधैँ घरमा यतिकै बसिराख्ने आमा बुवाहरूलाई स्कुलमा आफ्नो नाति नातिनाहरूसँग बोलाएर कार्यक्रममा उहाँहरूलाई समावेश गर्न पाउँदाखेरि निकै नै खुसी पनि हुनुभएको थियो। र आज चाहिँ हामीले एउटा क्लोजिङ सेरेमनी जस्तै यो हाम्रो जुन यो ग्रान्ड पेरेन्ट्स विकको चाहिँ क्लोजिङ सेरेमनी जसरी चाहिँ हामीले आज चाहिँ हर्मिट एल्डरली होममा गएर चाहिँ हामीले कार्यक्रम समापन गरेका छौँ। त्यहाँ चाहिँ हामीले हाम्रो नानी बाबुहरूको चाहिँ डान्सिङ स्किल्सहरू, सिङ्गिङ स्किल्सहरू चाहिँ उहाँहरूले पर्फर्म गर्नुभयो र सँगसँगै हामीले चाहिँ एउटा सानो फेलिसिटेसन कार्यक्रम पनि राखेका थियौँ, जसमा चाहिँ हाम्रो नानीहरूले चाहिँ त्यहाँ हुनुभएका हजुरबा हजुरआमाहरूलाई चाहिँ खादा लगाएर एउटा न्यानो मायाको आदान प्रदान पनि गर्नुभएको थियो र त्यही क्रममा चाहिँ हामीले उहाँहरूबाट पनि सोही आशीर्वाद, माया र सद्भाव पनि हामीले आशीर्वादका रूपमा लिएका थियौँ।